बिहान बिहान रनक्क पार्नुको मजा नै छुट्टै हुन्छ कि। आमामामा झिलिमिली छ त हो अगाडि त, के हो यस्तो। ओहो यहाँनिर त के भयो यार, ओए फिलिलिलिली केटाहरू पुरै झ्याप भएछ त यार, ओभर भएछ त यार। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि new night new vlog.
अभी मजा आएगा ना भिडो।
So यो झिलिमिली यताउता हेरेर थाहा पाइसक्नु होला म चाहिँ कहाँ जाँदैछु भनेर।
ठमेल बजार।
यस साथीहरू, आज चाहिँ फ्राइडे नाइट होइन, धेरै दिनपछि भन्नाले एक हप्ता ग्याप गरेर यार, योभन्दा अगाडिको हप्ता चाहिँ आएन होइन। सो यो हप्ता चाहिँ आएको छु। त्यही हो साथीभाइहरू, म चाहिँ जाँदैछु ठमेलतिर होइन। त्यही हो आजको माहौल के कस्तो छ, कहाँबाट छ, कसरी छ होइन। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तो हुइकेर आउँछ त यार गाडीहरू त, तेरि न्यास्टै पार्छ त यार गाडीले नै म्या यार, के भन्ने कचरेको नातिहरूलाई है। ल साथीभाइ, ऐ बा सुरुमै ल साथीभाइहरू ठ्याक्कै छिर्यो होइन ठमेलभित्र पनि। त्यही हो, अब यहाँदेखि चाहिँ चहलपहल सुरु हुँदै जाँदैछ होइन। म आज धेरै बेर बस्दैन है, 1:30 भएछ होइन, 2 2:30 भित्र चाहिँ म रुम जानेवाला छु है। त्यही हो, सर र 2-3 राउन्ड हानिदिउँ होइन, के कस्तो हुन्छ। आमामा ल यहीँदेखि बबालै भएको छ है चहलपहल चाहिँ। ल साथीभाइहरू सन्जयको अगाडि चाहिँ आइयो होइन, 2-3 राउन्ड हानिदिउँ न होइन, झ्याम झ्याम हानौँ अनि चाहिँ गइहाल्ने यार, यहाँ बस्नै हुन्न कि ठमेल त यार। बरु राइड पायो भने चाहिँ एक राइड लिएर म जान सक्छु होइन। अगाडि चाहिँ भिआइपी चोक भइहाल्यो होइन, यहाँनिर रहेछ नि क्राउड त फेरि ओभरै यार। आमामा के हो, यहीँदेखि क्राउड देखिन लाग्यो त आज त यार। ओ यहाँनिर चाहिँ बब्बालै हुन्छ क्या, बब्बालै बब्बालै न्यास न्यास्तै पार्ने ठाउँ है साथीभाइहरू। ल ल ल कता कता हो कता कता, यहाँ त अचम्मै हुन्छ कि। क्राउड त्यति साह्रै देखिएन है, जाडो महिना परेको छ नि त, ओभरै जाडो भएको छ, मान्छेहरू आएको छैन यार, त्यति साह्रै आएको छैन हौ मान्छे, आएको छैन आएको छैन आएको छैन। सोचे जस्तो जिन्दगी रहेनछ नि त अहिले यो समयमा त यार। उतापट्टि हुनसक्छ है, झ्याम झ्याम हानिदिउँ न 2-3 राउन्ड होइन। ओहो हो स्टाइलमा दौडायो त्यसले त यार। चट्ट लगाएर पर्पल हेजभित्र छिर्दिहालौँ न होइन हामी। लाइन हो यो चाहिँ, पर्पल हेज त अगाडिपट्टि पऱ्यो। आमामामा झिलिमिली छ त हो अगाडि त, के हो यस्तो हत्तेरिका। सुरुमै झिलिमिलीले स्वागत भइसकेको छ ठमेलमा है साथीहरू। ल पर्पल हेजको लाइनमा पनि त्यति मान्छे देखेन आज यार। यो चाहिँ फायर, ए फायर रे, ल के भनिरहेको छु मैले, जिउरो लडबडियो त आज त यार, के हो धेरै दिनपछि भ्लग बनाएर त होइन। पर्पल हेज साथीभाइहरू है, पर्पल हेज अगाडि त आइयो ट्याक्क पारामा होइन। त्यही हो यार, न्यास्तै हुन्छ कि जामले, त्यहीँ झ्याउ लाग्ने कि अरूभन्दा होइन। जाम परेपछि चाहिँ तनाव यार। यतापट्टि रहेछ नि क्राउड त खत्रै, के हो पुरा आइरन बजिरहेको छन्, आइरन रे के भनेको छु मैले यार, उल्टो उल्टो भनिरहेको छु त यार। साइरन भन्न खोजेँ आइरन भन्छु म्या। तेरिका के हो यार, जिउ आज त खत्रै लडबडी छ यार साथीभाइहरू यार। एक्सर्साइज हान्नुपर्छ एकैछिनपछि। ओहो यहाँनिर त के भयो यार, अचम्म भयो त यार। त के भयो यार, यहाँ सब ट्याक्सी हेर्नु न भरिएको यहाँ ठमेलमा यार। थत फ्राइडे त बब्बालै हुने के फेरि ट्याक्सी फेरि यार, हेर्नु न। आमामामामामामा यो लाइनमा छिरौँ भनेको खै के हो के हो, मेसै मिल्दैन यार। कचरेको नाति कड भयो नि त यहाँ त, अनि कचरेकै नाति भयो त यार। के हो यार, थर्काइरहेको छ त्यहाँ त। हेर्नु न ट्याक्सीको हुलै आएछ कि, अनि जाम त भइहाल्यो नि यति आएपछि त होइन। ल घुम्दै फिर्दै आइयो फायर साइडमा पनि होइन। बिहानतिर हो यता रमाइलो हुने फेरि, यति बेला फेरि त्यति हुँदैन कि। ओहो बियरको बोतल, हुस्कीका बोतल बाटा बाटा छ त यार आज त यार। जाडोले न्यास न्यास्तै पारे जस्तो है सबलाई। बब्बाल क्राउड छ त यो साइडमा त यार। ल अब चट्ट पारामा सुगरसम्म गइन्छ है। यो चाहिँ भयो तपाईँको सेनेट, सेनेटभित्र मान्छेहरू छ।
यो पड्का छ नि त हौ यतातिर त यार। आमा यो साइड फेरि खतरा रहेछ यार आज यार। योभन्दा पहिलाको भन्दाको पहिलाको हप्तामा चाहिँ थिएन है यति साह्रै। उतातिर सुरुमा चाहिँ हल्का मन बिगारिसकेको थियो मेरो है, यता आएपछि चाहिँ हल्का मन खुसी भएको छ मान्छे देख्नु पाउँदा होइन। ठमेल आएर मान्छे देख्न पाउनु भनेको राम्रो कुरा हो कि, राम्रो कुरा अरे। ठमेलमा मान्छे देखेन भने त बर्बादै भइहाल्यो नि होइन। त्यही हो यार, मेरो साउन्ड आएको छ कि आएको छैन होइन, रेकर्ड त गरिराखेको छु, लास्टमा साउन्डै आएन भने त बबाल न्यास न्यास्दै भइन्छ नि फेरि होइन। ल सुगर साइडतिर पनि आइयो, के हो मा गियर पनि म यहाँनिर फेरि बेलुन काण्ड हुन्छ कि जहिले पनि के। बेलुन हेर्नु न बेच्दै हिँड्ने हो कि के गरे हो। तुझे दिल दिया हमके लोडे लग गए। ल रुँदै हिँडेछ त केटीहरू त यार, झ्याप भएपछि केटीहरू रुने बानी के होइन, यो अगतिलो छ क्या यार भन्नुपर्दा यार। झ्याप भएपछि रोइहाल्छ यार केटीहरू यार। न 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 न। ल अगाडिको चाहिँ 10X हो होइन, त्यति साह्रै मान्छे त हुँदैन, त्यही भएर त्यतातिर जानै झ्याउ लाग्छ कि। त्यो एलओडी चाहिँ आइन्छ होइन ठमेल आएपछि। यहाँनिर चेकिङ बस्थ्यो अरू बेला, आज छ कि नै त छैन, आज चाहिँ आज रहेनछ चेकिङ पनि यार। हुन त 1:30 भइसकेको छ यार, यति बेला त के चेकिङ हुन्थ्यो र है। ठुक्कमा म आउनु त लास्टै ढिलो भएछ त यार, 12:30 बजी हिँड्ने मान्छे 1:30 बजे ठमेलमा पाइला टेक्न सफल भइएछ यार। थ्यात कस्तो ढिलो भएछ त यार, पेट्रोल हाल्दा ढिलो भयो क्या हो कि। खैरेनीहरूको लफडै पर्न लागेको र। एलओडीमा त रमाइलो पो छ त यार, पुरै झ्याप बस्यो यार मान्छेहरू त यार। लत्तै घुमाइदिउँ भनेको जामै जाम देखियो त यार यहाँ त यार। दुईचोटि फुक्नु पऱ्यो यार, मापसी जस्तो देखाएको जस्तो लाग्यो, डर लाग्यो मलाई फेरि है, रक्सी नखाँदा नि कि के थाहा कहिले काहीँ त देखाउँछ कि यार। अस्ति नै त्यस्तै भएर है चारचोटि फुक्दा नि मापसी देखाइरहेको कि मा तनाव भएर लास्टमा त ट्राफिक सरलाई नै फुक्न पठायो कि, सबलाई मापसी देखाइरहेको कि त्यति बेला है। लास्ट गाह्रो पाऱ्यो नि त अनि यार। ओहो खतरा छ त हो, खतरा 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 छ त यार, खतरा। ल पर्पल हिल्स अगाडि चाहिँ बब्बालै क्राउड हुन लागेको अवस्था रहेछ होइन। त्यही हो यार, केटाकेटी लिएर पनि ठाउँमै लाउँछ त मान्छेहरू यार। आमा अगाडिपट्टि त परीहरू पो रहेछ त ऐमा, यतिको चाहिँ चाहियो कि है ठमेलमा। सही हो, यत्तिको चाहिँ हुनु पऱ्यो कि कचरेको नाति है। अघि यसो बोल्न नि झ्याउ लाग्यो ट्राफिक सरसित के, मा कसरी हेरिदिरहेको के फोनमा के, ल्याङ ल्याङ गर्छन् कि बुढाले भनेर अलिकति डर लागिरहेको कि मलाई फेरि के। फोन झुन्डाउनै यस्तो झ्याउ हुने कि, गोप्रो भयो त त्यति मतलब हुँदैन होइन, तर फोनमा चाहिँ धेरै झ्याउ हुन्छ यार। एकचोटि त मुला मलाई निकाल्नै पठायो कि, फोनै निकाल्न पठाएर तनाव बनाएर यार, यस्तो झ्याउ भएको थियो नि। फोन राख्दा कस्तो कस्तो हेर्छ आजभोलि सरहरूले, यस्तो गऱ्यो भने त हामी त डुब्यो नि त होइन, फोनबाट गर्ने मान्छेहरू त यार। त्यही हो, अब चाहिँ यताबाट हान्छु राउन्ड, उताबाट गयो भने मापसेमा पर्छ होइन। ए मापसेमा त के पर्थ्यो र, परेको खाएको भए पर्थ्यो र होइन, चेकिङमा पर्छ भन्न खोजेँ कि। उतापट्टि चाहिँ पर्छ चेकिङमा होइन, यताबाट गयो भने चाहिँ पर्दैन, चट्ट लगाएर उताबाट निस्किन पाइन्छ ज्याठा हुँदै है। ज्याठा साइड पनि हेरिदिउँ न त आज कस्तो हुने रहेछ होइन। जहिले एउटै राउन्ड मात्रै भयो कि, त्यो राउन्ड अब छिर्यो भने सिधै फुकाउँछन् होइन, फुकाएरै हैरान पार्छन्। त्यही भएर यताबाट हान्यो भने चाहिँ ढुक्क हुन्छ कि। हुन त 2 बजेपछि चाहिँ चेकिङ बस्दैन होइन, 2 बजीसम्म हो खास मापसी गर्ने यहाँ, त्यसपछि चाहिँ अलि बस्दैन कि त्यसरी।
ठिकै छ, यता त अन्धकार छ धेरै। ल ज्याठातिर आइयो साथीहरू होइन, ज्याठातिर पनि आज त अलिअलि चलपल देखेँ जस्तो लाग्यो मलाई पहिलाभन्दा। त्यही हो, यो साइड पनि हेरियो होइन, यो राउन्ड पनि हान्नु पऱ्यो कि, उता मात्रै हिँड्यो भने चाहिँ अलिकति झ्याउनु रहेछ कि टक्क पारामा होइन। यो यतातिर ज्याठातिर तर चलपल त्यति साह्रै त हुँदैन, कुनै कुनै बेला चाहिँ खत्रै हुन्छ कि यता साइडतिर पनि। त्यही हो, यत्रो लामो तरिकाले बोलिएछ होइन, एउटै भिडियो बनाएको छु कि अहिलेसम्म, कटिङ कुटिङ केही भएको छैन कि, नभए दुई तिनवटा खिचिन्छ नि त। अहिले त लामो भएछ होइन, साउन्ड आइदिएन भने चाहिँ यस्तो झ्याउ हुन्छ नि, साउन्ड त आउनै पर्छ जसरी नि के, तनाव हुन्छ नत्र भने चाहिँ है। साउन्ड आएन भने त मा कसम म त यो कचरेको नाति फोनलाई त मैले त उचाएर कहाँ फालिदिन्छु, मा रिस उठ्छ के। यत्रो मिहिनेत गरेर भिडियो बनाएको हुन्छ होइन, लास्टमा नो साउन्ड भइदियो भने त तनाव भइदियो होइन। ल नर्सिङ चोकतिर पनि हुन्छ रमाइलो, नहुने होइन, हुन्छ, मजाले हुन्छ है। आज त कसैले देखेको छैन त्यहाँ, भ्लग बनाउनै आएको छैन कि केटाहरू, नत्र भने त लाइन लागेको हुन्थ्यो पहिला पहिला त। अहिले त एकजना देखेको छैन यार अहिलेसम्म यार। औडै जाम रहेछ यार यति बेला फेरि यार, ठ्याक्कै ट्याक्सीको हुल छिर्या रहेछ कि, तनाव बनाएको थियो यार। एक राउन्ड दरबारमार्ग गएर आउनु पऱ्यो यार, लास्ट राउन्ड ठमेल हानेर अनि रुमतिर जानु पर्ला कि। यस्तो जाम छ होइन, चलाउनै झ्याउ लाग्छ यार यस्तो भयो भने त यार। थत्तेरिका कस्तो झ्याउ लाग्यो त यार। ल के भयो, खत्रै झ्याप भयो जस्तो त। साथीभाइहरू म चाहिँ दरबारमार्गतिर आएको थिएँ होइन, यतातिर त अन्धकार रहेछ, भिडियो बनाउनै झ्याउ लाग्यो कि, त्यही भएर म चाहिँ हल्का अगाडिपट्टि जाँदैछु है। अब यहाँबाट चाहिँ एक राउन्ड कतिको स्पिड जाने रहेछ, 100 पुर्याउनु सकिन्छ कि नै है त। एक राउन्ड बिहान बिहान रनक्क पार्नु पऱ्यो कि। सो म चाहिँ यहाँबाट रन्काउने प्रयास गर्छु होइन। ल 100 कटाउने विचार हो मेरो चाहिँ, 100 कट्छ कि कट्दैन है त। चट्ट पारामा चेक गरौँ न, बिहान बिहान रनक्क पार्नुको मजा नै छुट्टै हुन्छ कि। त्यो 100 पुर्यायो भने ठुलो कुरो है, रन्काइदिउँ है त एक राउन्ड बिहान बिहान। ओए फिलिलिलिली ओए मा डर लाग्छ है, के हो 80 पनि पुगेन, थुक्क बेइज्जत। ए सकेन मैले यार, डर लाग्यो मा। यहाँनिर ऊ राखेको रहेछ के ठ्याक्कै, त्यो रातिमा राख्छ नि त यहाँ त्यो छेक्नलाई के, धेरै नदौडोस् भनेर, त्यो डर लाग्यो क्या त्यहाँनिर। त्यो फिलिलिली भइदिएको भए चाहिँ मैले खतरा 100 कटाउने विचार गरेको थिएँ, तर डर लाग्यो यार। त यस्तो फिल्के थियो नि मा टोक्ने यार, अझै फिल्किन्थ्यो के। 100 त मजाले कट्थ्यो होइन, तर त्यहाँनिर ऊ राखेको रहेछ कि, डर लाग्यो यार। सत भयो, धेरै जोसिनु हुन्न यार। बिहान बिहानमा मर्ने लोट्यो भने मा तनाव हुन्छ। यतिमै लगभग 50 पुग्दो रहेछ भने चाहिँ पुग्छ नि मजाले, 100 त कट्छ यार। डर लाग्ने रहेछ कि, तर लामो बाटो नै भएन कि, नजिकै भयो कि, थाम्न सकेन भने त लम्बै गइन्छ त फेरि होइन। त्यही हो यार, अब एक राउन्ड ठमेल हान्छु अनि चाहिँ रुमतिर जानु पर्ला होइन। अहिले चाहिँ म यो सुन्धारा साइडतिर आएको छु है साथीभाइहरू। त्यो चाहिँ सुन्धाराको नेपाल टेलिकम भयो, यो अगाडि चाहिँ धरहरा भइहाल्यो होइन। त्यही यो धरहरा चढ्ने रहर छ भने अहिले आउन सक्नुहुन्छ, धरहरा खुल्ला गरिएको छ है। त्यही हो साथीभाइहरू, यो चाहिँ रत्न पार्क के के भन्छ अगाडिपट्टि रत्न पार्क त, यो चाहिँ सुन्धारै भयो होइन। यहाँ पनि विचार गरौँ न एकचोटि, 70 त पुर्याऊँ है यहाँ। आमामामा डर लाग्यो यार, अगाडि हेर्नु न यस्तो छ के, छ्यास वान मिस टाउको छिनिस हो कि यहाँ त फेरि बर्बाद छ कि यार, यस्तो छ होइन। झुकेर यताउता भयो भने त डर हुन्छ नि त यार। मैले दौडाएकै छैन अहिले, धेरै भइसक्यो कि। अहिले युवा शक्ति जोस भन्ने कुरा ममा रहेन के, जगनाम भए मैले दौडाउँथेँ होइन। अहिले धेरै डर लाग्छ यार, के भयो भयो, धेरै बाइक चलाएर पनि होला होइन। त्यहाँ सुरु सुरुमा जोस र अहिलेको जोस छुट्टै छ के, तर है अहिले भनेको एकदम डर लाग्ने भइसकेको छ के, बाइक चलाउन दौडाउनै डर लाग्छ के, 100 पुर्याउनै गाह्रो छ यार। तर हल्का स्ट्रेट बाटो अलि लामो बाटो भयो भने चाहिँ सकिन्छ होला, तर यस्तो यस्तोमा त गाह्रै छ। त्यो राति छ नि त होइन, त्यति भिड त छैन, त्यही पनि बाटो पनि हेर्नु न तपाईँको, यो सिल्लो बाटो भए पो छुट्टै कुरो हुन्थ्यो होइन। यो खतरा खुत्रुक खतरा खुत्रुक छ के, ऊ छुट्टै दिन्छ कि उस्तै पर्ने हो नि यो बाटोमा के, धेरै दौडायो भने के। यो पिच चाहिँ होइन स्ट्रेट छैन के, सिधा छैन के, कतै खाल्टा छ कतै डाँडा छ, कहीँ के छ होइन, कहिले उफार्ने कहिले थेचार्ने गर्छ कि यहाँ। त्यही भएर दौडाउनै कस्तो कस्तो डर लाग्ने कि यहाँनिर चाहिँ।
जस उताको हाइवेमा चाहिँ सकिन्छ होला तपाईँको, यो ललितपुरतिरको छ नि त अर्को, त्यो हाइवेमा चाहिँ मजाले खुल्किन्छ है। तर यो बाटोमा खुल्काउनु खोज्यो भने त आफै खुल्किने हो यहाँ चाहिँ है साथीहरू। यस्तो छ कि बाटोमा हेर्नु न, डाँडा काँडा ओह्रालो भिरालो के के हो के के हो म्याम पाका। यो ठमेल चट्ट एक राउन्ड हानिदिएर हिँडिदिनु पऱ्यो यार। कति बज्यो टाइम भयो अहिले? ठ्याक्कै 2 बज्नु लागेछ, 2 बज्यो भनौँ न, 1 मिनट छ कि। त्यही अब राइड पनि पाउँछ कि, ठ्याक्क दोहोरीको मान्छेहरू निस्किया हुन्छ होइन, चट्ट लाएर राइड हानेर रुमतिर सर्लक्क चलिदिनु पऱ्यो। फेरि भोलि राइड हान्नुपर्छ, राइड भन्नाले पैसा कमाउनलाई राइड हान्नु पऱ्यो नि त होइन। ल लाज पचाएर आइयो चाहिँ के अरे फेरि है ठमेलमा त चेकिङ सके जस्तो छ यतापट्टि है, 2 बजेपछि सकिन्छ क्या चेकिङ चाहिँ, यहाँ छैन चेकिङ। ल ल ल धन्यवाद है त। के के भन्छ भन्छ यार केटाहरू यार त, ए हँसाउन हाल्छ यार। आमामा किन को हो यिनीहरू, खैरेनी हो कि के हो यार? के गर्छ भन्छु म त, अचम्म परिरहेको के। रोक्दिरह यार आएर यार। एक राउन्ड हान्छु होइन, यालबटी हुँदै चाहिँ निस्केर रुमतिर जानु पऱ्यो यार। केटाहरू पुरै झ्याप भएछ त यार, ओभर भएछ त यार। कस्तो अल्छी लाग्यो यार आज त, आमामामा धेरै दिनपछि भ्लग बनाएर होला यार, बोल्नै औडा लाग्छ त के हो यार, जाँगरै छैन यार, केही जातै जाँगर छैन के भन्नुपर्दा। प्लात्त पार्छ यार ठमेल आएपछि त कस्तो यार, न्यास न्यास्तै पाऱ्यो यार, प्लात्त पारेर के हुन्छ नि त। ओहो ल यतापट्टि पो रमाइलो रहेछ त यार साथीभाइहरू, यो साइडमा चाहिँ बब्बालै हुने कि फेरि। कति बज्यो यार, 2:30 भइसकेछ यार। 2 2:30 बजीभित्र चाहिँ रुम जाने भनेको मलाई के हो है भयो यार, जाममा फसेर के तनाव भइदिरहेको के। ल लास्ट यालोडी हेरिदिउँ न, आमा मान्छे त डह्रो निस्केछ यार भित्रबाट त यार, डह्रो मान्छे निस्केछ त नि यार। हेत अल्छी लाग्दो पो भयो यार। राइड हेर्नु पऱ्यो साथीहरू होइन, एउटा रुमतिरको राइड हेर्छु है, चट्ट रुमतिरको राइड लिएर जानु पर्ला, तर पाउने हो कि होइन कि, यस्तो धेरै छ नि राइडर, फेरि पाउँदै पाउँदैन कि राइड नै। आजको भिडियो चाहिँ यता इन्ड गरिदिउँ है, अल्छी पनि लाग्यो, के भयो भयो कि आज त यार, रङ्गै भएन यार, मजै आएन कि। त्यही हो, अर्को नेक्स्ट फ्राइडे चाहिँ बबाल हान्नुपर्छ होइन। आज मलाई कस्तो प्लात्त गलायो जस्तो गरायो कि आएपछि कि, यो सुर्ती बढी मुखमा हालेछु के भएछ र। त्यही हो गाइजहरू है त, यसो राइड हेर्छु होइन, राइड पायो भने चाहिँ लिएर जान्छु, नत्र भने यत्तिकै जान्छु म यार। निन्द्रा पनि लाग्यो है, आजभोलि छिटो सुत्ने बानी परेर तनाव भएको छ यार। बज्न त बज्या रहेछ 8-9 मिनट पहिलाको, खै त नयाँ राइडै छैन।